जब मेन स्ट्रिम फिल्महरूमा सामाजिक विषयवस्तुका कथाहरू बन्छन् त्यसले एक प्रकारको हलचल पैदा गर्ने गर्छ। समाज पक्ष र विपक्षमा तर्क गर्न थाल्छन्, बहस गर्न थाल्छन्। तर हाम्रोमा सामाजिक विषयका फिल्महरू बन्दाखेरि त्यस्तो हुँदैन। सामाजिक विषयवस्तु एकातिर, फिल्मको कथा अर्कोतिर हुने गर्छ। अलि धेरै हिरोइजम भएको फिल्महरूमा सामाजिक विषयवस्तुहरू उठाउने गरिन्थ्यो। यो पटक दिनेश राउतले गम्भीर विषयमाथि सरल सहज तरिकाले प्रस्तुत गरेका छन्। पुजार सार्कीले जात व्यवस्थालाई मूल विषय बनाएर त्यसमाथि प्रहार गर्ने कोसिस गरेको छ। आज हामी पुजार सार्कीको बारेमा कुरा गर्नेछौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। रिभ्यू पनि कस्तो लाग्छ यहाँहरूले कमेन्ट गरेर बताउनुहोला। यो कम्प्लिटली मैले फिल्म हेरेर मलाई लागेका कुराहरू भन्दैछु। मेरो र तपाईँहरूको कुरा नमिल्न पनि सक्छ, तपाईँहरूले आफ्नो पोइन्ट अफ भ्यू पनि राख्न सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। विकास सुवेदीको लेखन तथा दिनेश राउतको निर्देशनमा बनेको फिल्म हो पुजार सार्की। फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरू रहेका छन्। जातीय विभेदको कथामाथि फिल्म बनेको छ। तल्लो जातको मैतेलाई माथिल्लो जातको गौमायासँग बिहे गर्नु छ, माथिल्लो जातको पुजारलाई तल्लो जातको मैयासँग बिहे गर्नु छ। विभेद हटाउनका लागि क्रान्तिमा होमिएका छन् मेघराज खत्री, पल शाह। यी तीन पात्रहरूले विभेद हटाउन गर्ने सङ्घर्ष हो फिल्म। फिल्मको कथा यस्तो छ। मैते र पुजारको प्रेममा जब जात तगारो बन्छ अनि बिस्तारै विद्रोह सुरु हुन्छ। विद्रोहको स्वरूप फरक खालको छ, तर लक्ष्य एउटै। पुजार शास्त्र पढेका बाहुन, शास्त्रमा विभेद गर्ने कुरा कतै नलेखिएकोले विभेद गर्न हुन्न भन्छ। मैते गौमायासँग विवाह गर्नका लागि शास्त्र शस्त्र दुवै उठाउन तयार छ। मेघराज बन्दुकबाट मात्रै परिवर्तन सम्भव छ भन्छ। तिनै पात्रहरूको विद्रोहको कारण प्रेम बन्छ। पुजार मैयासँगको प्रेमका लागि परिवार, समाज, चलिआएको परम्परा सबैसँग विद्रोह गर्छ। मेघराज समाज र राष्ट्रसँग प्रेम गर्छ, परिवर्तनको लागि क्रान्तिकारी बनेको छ। मैते हुटुटी भएको युवा हो, उसलाई गौमाया मात्रै चाहिएको छ। त्यसका लागि पुजारको शास्त्रको साथ लिन पनि तयार छ, मेघराजको बन्दुक लिन पनि तयार छ। यही प्रेमको लडाइँको वरिपरि फिल्मको कथा घुमेको छ। सोसल ड्रामा फिल्म भएकाले निर्देशकले स्टारहरूलाई अनावश्यक इन्ट्री गराउन, पात्र स्थापनाका लागि अनावश्यक समय खर्च गर्ने काम गरेका छैनन्। को कुन लेभलको स्टार हुन्, को कति पपुलर हुन् भन्ने कुरालाई अलग्गै राखेर उनले फिल्मको कथासँग पात्रहरूलाई काम गराएका छन्। अब कुरा गरौँ फिल्मको पर्फर्मेन्सको बारेमा। मैतेको चुलबुले पात्रमा प्रदीपले प्राण भरेका छन्। उसको पात्र नै कमेडी खालको छ। फिल्मभरि उसले दर्शकलाई हँसाएको छ। ऊ अवसरवादी छ, जो जति बेला बलियो हुन्छ ऊ उतै लाग्छ। समयसँगै उसको पात्र परिवर्तन हुँदै जान्छ। एउटा समयमा पुगेर ऊ आन्दोलनको नेतृत्व गर्ने ठाउँसम्म पुग्छ। प्रदीपले फेरि एकपटक फरक खालको पात्रमा आफूलाई प्रमाणित गरेका छन्। उनी स्टारबाट हटेर कलाकार हुन खोजेका छन्। पुजार पढे लेखेको कथित उपल्लो जातको पुजारी। उनको पात्र शान्त खालको छ तर विद्रोही छ। फिल्मको कथा जुन समयको सेटअपमा राखिएको छ त्यो समयमा बाहुनहरूले यो खालको कुरा गर्नु विद्रोह थियो। तर उनमा प्रगतिशील चेत भए पनि तत्कालै केही गरिहाल्न सक्दैनन्। बिस्तारै परिवर्तन हुँदै जाने कुरामा विश्वास गर्छन्। आर्यन यो खालको फरक पात्रमा पनि राम्रै देखिएका छन्। मेघराज विद्रोही पात्रको रूपमा देखिन्छ। परिवर्तनका लागि बन्दुक बोकेर हिँडेको छ। पल शाहको यो खालको अभिनय धेरै कम देख्न पाइन्छ। उनले आफ्नो पात्रमा राम्रै काम गरेका छन्। मैया र गौमाया रुटिन खालको अभिनयमा देखिएका छन्। प्रदीपको बुवाको भूमिकामा देखिएको पात्र सुभाष गजुरेल जीवन्त देखिएका छन्। अन्य पात्रहरू रुटिन खालकै देखिएका छन्। फिल्मको गीत सङ्गीत ठिकै खालको छ। रिमै र दर्शन गरे बोलको गीत मिठो सुनिएको छ। बीजीएम ठिकठाकै छ। सिनेमाटोग्राफी राम्रै देखिएको छ। फिल्मको अर्को सशक्त पक्ष भनेको फिल्मलाई जसरी निर्देशकले देखाउन खोजेका छन् त्यो नै हो। उनी रुटिन खालको प्रेजेन्टेसनबाट अलि बाहिर निस्केको देखिन्छ। फागुन महिनाको आसपासमा कथाको सेटअप भएकाले निर्देशकले त्यही समयको प्रकृति देखाएका छन्। त्यो बेलाको समाजमा मानिसहरू कम थिए, घरहरू कम थिए, पातलो बस्ती, यस्ता कुरामा पनि निर्देशकले ध्यान दिएका छन्। घरहरूको कलरसम्ममा उनले ध्यान दिएका छन्। प्रप्सहरूको प्रयोग, वेशभूषाको प्रयोग पनि उनले अथेन्टिसिटीका साथ पस्किएका छन्। रेडियो कल्चर पनि फिल्ममा देखाइएको छ। हामीले प्राय फिल्महरूमा दलितहरूलाई बिचरा पात्रको रूपमा मात्र प्रस्तुत गरेका देखेका छौँ। निर्देशकले फिल्ममा त्यसभन्दा माथि उठेर देखाएका छन्। विभेद छ तर उनीहरू बिचरा होइनन्, उनीहरू पनि बोल्न सक्छन्, विद्रोह गर्न सक्छन् भन्ने कुरालाई प्राथमिकता दिएका छन्। गम्भीर विषयलाई बुझाउन उनले प्रेम र कमेडी रोजेका छन्। दर्शकलाई हाँस्दा हाँस्दै गम्भीर बनाउन भने फिल्म सफल देखिएको छ। फिल्मबाट एउटा गम्भीर मुद्दामा भने निर्देशकले रिस्क मोलेको देखिन्छ। प्राय हामीले सुन्ने गरेको जातीय विभेदको मुख्य कारण भनेको ब्राह्मण हो भनेर भनिन्छ, तर फिल्ममा ब्राह्मण मात्र नभएर अन्य समुदायले पनि कथित तल्लो जातका भनिएकाहरूलाई छोइछितो गर्ने कुरा देखाएका छन्। कथित उपल्लो र तल्लो जातमा मात्र होइन, कथित तल्लो जातका भनिएकाहरू बीच पनि विभेद छ भन्ने कुराको वास्तविकता निर्देशकले देखाएका छन्। यस्तो खालको वास्तविकता प्राय फिल्ममा देख्न पाइँदैन। अर्को मिठो लागेको भनेको फिल्मको क्लाइमेक्स हो।
फिल्ममा जसरी क्लाइमेक्सलाई देखाइएको छ त्यो एकदम गजब देखिएको छ। एउटा कुरामा चाहिँ निर्देशक क्लियर देखिएका छन्, सबै कुराको समस्या राजनीति हो, राजनीतिका कारण यो सबै भइरहेको छ। जाति व्यवस्थालाई जरैदेखि उखेल्नका लागि राजनीतिले नै मुख्य भूमिका खेल्छ भन्ने कुरामा निर्देशक र लेखक स्पष्ट देखिएका छन्। अब केही कमजोर पक्षको कुरा गरौँ। फिल्मले जुन विषयको मुद्दा उठाएको छ त्यसलाई अझ गहिरो बनाउन सकिन्थ्यो। सामाजिक परिवेश र राजनीतिक चेतना निर्माणका कुरामा फिल्म सतही देखिएको छ। फिल्मलाई सफ्ट राखिएको छ। द्वन्द्व निर्माण गर्न निर्देशकले पहिलो आफ्नै लगाएका छन्। यो खालको विषयमा दर्शक धेरै गम्भीर हुन्छन् भनेर पनि निर्देशकले कमेडी पात्र राखेका होलान्, तर यस्ता विषयहरू गम्भीर नै हुन्, त्यसलाई त्यसरी नै देखाउनुपर्छ भन्ने कुरामा निर्देशक अल्मलिएका छन्। यस्ता विषयहरू सत्तासँग ज्यादा जोडिने हुँदा द्वन्द्व निर्माण पनि सत्तासँगै हुनुपर्ने थियो, तर निर्देशक पात्रहरूमा अल्मलिएको देखिन्छ। विषयको गाम्भीर्यता, पात्रहरूको द्वन्द्व निर्माण, दर्शकलाई गलत भइरहेको छ भन्ने कुराको आत्मानुभूति गराउनबाट भने निर्देशक चुकेका छन्। अब कुरा गरौँ रेटिङको। ओभरअलमा फिल्म एकदम इन्टरटेनिङ छ। फिल्मले केही नयाँ कुराहरू गर्न खोजेको देखिन्छ। आर्यन पल प्रदीपले पनि नयाँ कुराहरूमा ट्राई गरेको देखिन्छ। समग्रमा फिल्मले जात व्यवस्था विरुद्ध एउटा विद्रोहको बिगुल फुक्ने काम गरेको छ। फिल्ममा हेर्न लायक धेरै कुराहरू छन्, केही कुराहरू कमजोर पनि छन्। यसैले फिल्मलाई 5मा 3 रेटिङ दिन्छु। यहाँहरूले फिल्म हेर्नुभएको भए यहाँहरूलाई कस्तो लाग्यो फिल्म कमेन्ट गरेर बताउनुहोला। भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धन्यवाद।